जोडिनु भएको छ व्यापारिक लाभ व्यवस्थापनको सिइओ पूजा विश्वकर्मा। आज भर्खरै सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। रवि लामिछानेलाई सर्वोच्चमा पुर्याएर मुद्दा हालेर सांसद तथा गृहमन्त्री पद खोज्न सफल भएका युवराज सफलमाथि टेकु प्रहरी परिसरमै आक्रमण भएको छ। किन आक्रमण भयो यस विषयमा चिरफार गर्नेछौँ। रवि लामिछानेको चुनावी माहौलको विषयमा पनि कुराकानी गर्नेछौँ र रवि लामिछानेका सांसद ढाका कुमार श्रेष्ठको एउटा 2 करोडको अडियो डिल प्रकरण भइसकेपछि उहाँको सांसद पद पनि लगभग समाप्त भइसकेको छ र उहाँलाई पार्टीबाट पनि निलम्बित गरिएको छ। यस विषयमा पनि चिरफार गर्नेछौँ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भनौँ।
तपाईँ टेकु प्रहरी परिषदमा पुगेर आउनुभयो होइन?
हजुर,
त्यहाँ ठुलै भिडभाड, ठुलै माहौल, कुटपिट, लफडा भयो अरे। युवराज सफलले कुटाइ खाएर यसको वास्तविकता के हो थोरै खुलाइदिनुहोस्।
एकदम फेरि पनि धेरै धेरै धन्यवाद। अघि मात्रै हामी गएका थियौँ टेकु प्रहरी परिसरमा होइन। अस्ति युवराज सफलले जसरी हाम्रो मिडियालाई एउटा आरोप लाउनु भएको थियो, हाम्रो मिडियाले रवि लामिछानेको डलर खाएर उहाँको विषयमा न्युजहरू हाल्यो भन्ने खालको त्यो गम्भीर आरोप लगाइसकेपछि हामीले टेकु परिसरमा चाहिँ एउटा सानो निवेदन दिएका थियौँ। किनभने नभएको आरोप लगाइसकेपछि त उहाँले खण्डन गर्नुपर्छ भनेर हामी त्यहाँ गएका थियौँ होइन। हामी त्यहाँ जाँदाखेरि युवराज सफल अनि उहाँको दुई चारजना मान्छेहरू पनि आउनु भएको रहेछ होइन। अनि हामीले त मजाले बसेर छलफल गर्ने भन्ने तरिकाले गएका थियौँ होइन। तर उहाँले चाहिँ सिधै फेरि पनि त्यहाँ गएर एक प्रकारको हङ्गामा मचाउनु भयो होइन। हामीले उहाँलाई तपाईँहरूले हामीलाई किन आरोप लगाउनु भएको भनेर भन्दाखेरि उहाँले तपाईँहरू को हो भन्ने खालको ठुलो ठुलो कुरा गर्न थालिसकेपछि अनि उहाँको एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना आइसकेपछि अनि हालाहाल जस्तो एउटा माहौल बनेको थियो होइन।
खासमा चाहिँ म्याम, तपाईँहरू त्यहाँ मुद्दा मामिलाको विषयमा छलफल मिलापत्र गर्न जानुभएको थियो कि सुनियोजित रूपमा युवराज सफललाई पिट्न जानुभएको?
सुनियोजित किन हुन्छ? सुनियोजित तरिकाले हामी गर्दैनौँ नि। हामी युवराज सफलहरूलाई सुनियोजित तरिकाले गर्नलाई होइन, हामीले उहाँसँग छलफल गरौँ होइन, छलफलमा बोलाउँ। उहाँले जसलाई पनि आरोप लगाएर हिँड्नुहुन्छ क्या होइन। रवि लामिछानेलाई पनि आरोपी लाउने, हामीलाई पनि आरोपी लाउने, जसले चाहिँ युवराज सफलको बारेमा बोल्यो त्यसलाई चाहिँ आरोप लाउँदै हिँड्ने होइन। सुनियोजित तरिकाले उहाँ हिँडिरहनु भएको छ, तर उहाँले चाहिँ हामीलाई नै सुनियोजित तरिकाले आयो अरे, गुन्डागर्दी हिसाबले आयो अरे भनेर भन्नुभएको छ। तर त्यस्तो थिएन, हामी एउटा मात्रै छलफलको लागि मात्रै गएका थियौँ।
खास घटनाको वास्तविकता युवराज सफलले पिटाइ चाहिँ खाएकै हो। भिडियो हेर्दा कुटपिट भएको जस्तो पनि देखियो, के हो यथार्थ?
हामीले त्यहाँ सानो झडप जस्तो भएको हो, किनभने त्यहाँ धेरैजना पब्लिकहरू पनि हुनुहुन्थ्यो। अनि पब्लिकको अगाडि ठुलो ठुलो कुरा गरिसकेपछि पब्लिकले उहाँलाई प्रश्न गर्दाखेरि अझै ठुलो ठुलो कुरा गर्न थालिसकेपछि पब्लिकले उहाँलाई घेरेको हो। त्यसो कुटेर घाइते नै भएको अथवा होइन अब रक्तमै भएको भन्ने कुरा होइन।
जस्तो उहाँले भर्खरै फेसबुक स्ट्याटसमा रवि लामिछानेका गुन्डाहरूले, जुन भाडाका टट्टुहरू परिचालितहरूले ममाथि साङ्घातिक आक्रमण गरे भनेको, तपाईँहरूलाई रवि लामिछानेले पठायो पैसा दिएर कि के हो वास्तविकता?
यही कुरामा त हाँसो लाग्छ नि मलाई। यदि हामीलाई रवि लामिछानेले पठाएको हो भनेदेखि युवराज सफललाई कसले पठाएको, पहिला त्यो कुराहरू बाहिर ल्याउनु पऱ्यो नि। युवराज सफललाई कसले पठाएर कसले गर भनेर गरिरहेको छ नि त अहिलेसम्म। हामी त एउटा स्वतन्त्र पब्लिक भएर हामीले आफ्नो कुराहरू राख्दाखेरि उहाँले हामीलाई गुन्डा भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ कहाँको गुन्डा हो? पहिला उहाँले आफ्नो यो प्रश्नको उत्तर राख्नु परेन। अनि अरूलाई मात्रै गुन्डा भनेर हुन्छ, अरूलाई मात्रै फटा भनेर हुन्छ। आफूभित्र भएको कमी कमजोरी नदेखिने, नदेखाउने, आफू कोबाट परिचालित भएको छ त्यो कुराहरूलाई खण्डन गराउन नसक्ने, उहाँलाई प्रश्न गर्दाखेरि उल्टै आरोप लाउने होइन। उहाँलाई चाहिँ हामीले मजाले राम्रोसँग तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ, तपाईँ किन यस्तो गरिरहनु भएको छ, किन सधैँ अरूको विरोध गर्नुहुन्छ भनेर हामीले प्रश्न राख्दाखेरि उहाँले चाहिँ हामीलाई ए पैसा खायो, डलर खायो, गुन्डा हो, गुन्डा लिएर आयो, कुटपिट गर्यो भनेर भन्नुहुन्छ त।
अनि त्यो कुराहरू पुलिसमा सुनवाई गर्दा हुन्छ नि त, अलिकति अराजक भयो जस्तो लाग्छ कि लाग्दैन?
हामी त प्रहरीमै गएको, प्रहरी प्रशासनमै गएको।
आत्मग्लानी छ कि छैन?
हामी अस्ति योभन्दा अगाडि यो 2-3 दिन अगाडि पनि गएका थियौँ। त्यसपछि न्यु इयरको बिदा भयो अनि शनिबारको बिदा भयो र आज हामीलाई बोलाउनु भएको थियो। हामी त्यहाँ मुद्दा दर्ता गर्न बकाइदा दर्ता गर्नलाई गएका थियौँ होइन। तर एक्कासी अब युवराज सफलको त्यो टिम दुई चारजना हुनुहुन्थ्यो होइन, वरिपरि दुई चारजना केटाहरू राखेर आउनु भएको थियो। अनि हामीले उहाँलाई गेटमा देखिसकेपछि गेटमा दाइ एकछिन पर्खनुहोस् न, तपाईँले हामीलाई किन यस्तो यसरी आरोप लाउनु भएको भन्दाखेरि अनि उहाँको केटाहरू आउनुभयो, हाम्रो त्यो यो क्यामेराको माइकहरू पनि छुटाइदिनु भयो। अनि त्यहाँ धेरैजना हामीले भन्दा पनि पब्लिकहरूले चाहिँ उहाँलाई घेर्नु भएको हो, किनभने गलत मान्छेलाई पब्लिकले छोड्दैन यहाँ।
पत्रकारको क्यामेरा तोडफोड गर्न युवराज अघि सरे पहिला, त्यसपछि त्यो लफडाको माहौल बन्यो।
एकदम हो, एकदम एकदम। यदि युवराज सफल होइन हामीसँग एकदम हामीसँग छलफलमा आएर होइन अझै पनि कानुनी प्रोसेसमा जाउँ भनेर भनिदिएको भए, त्यो दुई चारजना केटाहरू नल्याइदिएको भए हामी त उनलाई कुट्न, कुटेर उनलाई मार्नलाई बोलाएको होइन नि त। हामीले जसरी अरूलाई आरोप लाउनुहुन्छ, जसरी अरूलाई गलत भन्नुहुन्छ, त्यो कुराहरूको खण्डन गर्नुहोस्, कानुन छ, कानुनमा जाउँ, कानुनमा सल्लाह गरौँ भनेर बोलाएको हो। तर उहाँले क्यामेराहरू तोडफोड गर्ने, माइकहरू टुटालिदिने, तिमीहरू को हो भनेर ठाडो ठाडो कुरा गर्ने होइन, त्यो उसलाई घेरेको।
युवराज सफलमाथि चाहिँ तपाईँहरूले कस्तो कारवाही होस् भनेर त्यहाँ उजुरी लिएर जानुभयो? के थियो, उहाँले के कमजोरी गर्नुभएको थियो?
कमजोरी उहाँले हाम्रो मिडिया मार्फत नै त्यो अडियो क्लिप आएको छ होइन। परिवर्तन मिडियाकी सञ्चालिका पवित्रा लामा दिदीले अन्तर्वार्ता लिँदै गरेको क्रममा उहाँले चाहिँ पैसा खायो भनेर आरोप लाउनु भएको रहेछ। कुरा त्यहाँबाट सुरुवात भएको थियो होइन। नभएको आरोप उहाँले लाउनु भयो त्यतिकै। अनि हामीले भनिरहेको थियौँ तपाईँहरूले हामीले डलर खाएको प्रमाण देखाउनुपर्छ, पैसा कहाँबाट खायो त्यो देखाउनुपर्छ भनेर भनिरहँदाखेरि अनि उहाँले चाहिँ फेरि पनि बारम्बार ठुलो कुरा गर्नुभएको थियो। अनि हामीले अब उहाँसँग फोनमा कुरा गरेर अथवा उहाँको अन्तर्वार्ता लिएर हुँदैन, अब कानुनी प्रोसेसमै जानुपर्छ भनेर हामी गएका थियौँ। अनि त्यो हिसाबले हामीले छलफल गरौँ भनेर।